चस्मा लगाइदिइहालौँ न त।
उहाँको दिदी अलिक पल्किँदै आयो।
रेकर्ड भयो।
केही हुँदैन, मेरो पनि मिल्दैन।
कविताको शीर्षक अँधेराेको संझाैता। सुनिन्छ है, सुनिँदैन?
मजाले।
यसैलाई जित्दिने।
अँधेरो सम्झौता गीत सुनाएन मैले, कवितै भन्छु। घाम अस्तायो बस्तीहरूमा, निभे कोठामा बत्तीहरू। घाम अस्तायो बस्तीहरूमा, निभे कोठामा बत्तीहरू, अरू बिस्तारै निदाए, निभेन मधुरो उज्यालो, बले झलमल्ल बत्तीहरू, परेली नजोडिँदै सहर बिउजियो। बढ्दै गयो विश्राम पुगेका मान्छेहरूको घुइँचो, तार बारका टेबलहरूमा, तृषित निलो प्यासका गल्लीहरूमा रमायो कालो संसार, निलो वातावरण। अनिदो सहरभित्र, अनिदो सहरभित्र दरबार बिउजियो, दरबारभित्र बैठक कोठा यौवन निखारेर सिँगारियो। नवदम्पतिको सुहाग रात जस्तै स्वागत गर्न आतुर भए रगत पोतिएका शोभाहरू छातीभरि पीडाको शून्यतामा कसैलाई बसाउन। भरिए टेबलमा सिगार केस, महँगो पेयहरू, हिरा जस्तै चम्किने गिलासहरू, वाह अनुपम सुन्दरता, मुस्कुराइरहेका दुई सर्वोच्च मान्छे र रातो कलम। झ्यालका पर्दाहरू ढाकिए। पर्दा पछाडि के के भयो लालटिनको उज्यालोमा त्यो अलग विषय हो। तर बिहानको उज्यालो हुँदा खुलेन ढोका, निभेको थिएन लालटिन। अन्तिम थोपा आँसु रुँदै थियो मैनबत्ती। दुईवटा काँचका गिलासबाट पोखिँदै थियो दुर्गन्ध। भुइँमा छोडिएको थियो दुई फरक अक्षरहरूमा कालो हस्ताक्षर भरिएको सुक्खा टारको सेतो पाना। नजिकै अन्तिम शय्याको साक्षी मैनबत्ती। आकाश हेरेर च्यातिएको जन्मभूमिको छाती, क्षत विक्षत परिधान छुट्टिएको पानी ढलोको नक्सा। लमतन्न धराको गरा छेउबाट झरिरहेको मुहान बेचिएको सम्झौता, उज्यालो बेचिएको सम्झौता।
नमस्कार है, नमस्कार नमस्कार।
ए नववर्ष, ए नववर्ष, यसपटक फिर्ता ल्याऊ। म मेरो जन्मभूमिमा पानी बेचेर तिर्खा किन्न सक्दिनँ। म मेरो जन्मभूमिमा उज्यालो बेचेर अँध्यारो किन्न सक्दिनँ। हस् त, धन्यवाद।